अब त जुत्ताको माला मात्रै होइन, कसम होला म त यहाँ तपाईँहरूको यत्रो मिडियाको अगाडि भन्छु कि
जब दुईजना कर्मचारीलाई, त्यही पनि दुईजनै व्यक्तिहरूले एउटा जुत्ताको माला लाउने मात्रै काम गर्थ्यो होला त।
यो आँखा फुटेको सरकारको हामीलाई अब आश पनि छैन र यस्ता।
लघुवित्त संस्थाहरूको ऋण पटक्कै नतिर्दा पनि केही फरक पर्दैन। किन फरक पर्दैन भन्नुहुन्छ भने बसेको दिनदेखि आजसम्मको हिसाब किताब गर्नुहोस्, जुन चाहिँ हाम्रो सामूहिक बचत, केन्द्र कोष बचत होइन, अनि पेन्सन बचतहरूको हिसाब किताब गर्दाखेरि बराबर छ।
बासी भातको डल्ला बोकेर चेप्टे भागो त्यतिसम्म सहयोग हामीलाई त्यति साह्रो गरेको लघुवित्तीय संस्था र सहकारीले, त्यही पनि बाँची खाएको। म त मर्नलाई तयार थिएँ, बुहारीले हिम्मत नहार्नु आमा हामी छौँ भनेर बाँचेको, म नमर्न तयारै थिएँ म।
गाउँका दिदीबहिनीलाई सिधा सादालाई फकाएर ड्रेस लगाएर तपाईँ ऋण खानुहोस्, हामी त्यहाँ लगानी गर्छौँ, उहाँहरू गएको दिदीबहिनीहरू खोज्दै खोज्दै गएको होइन।
होइन।
यो सहारा हुन्छ, तपाईँको भविष्य बन्छ, तपाईँ बचत गर्नुहोस्, ऋण खानुहोस्, तपाईँको चाहिँ यहाँ संरक्षण हुन्छ भनेर उहाँहरू समूह बनाएर आफै हात जोड्दै गएको इतिहास साबित।
अब जुत्ताको माला लगाइसके पछाडि उहाँहरू अहिले फरार हुनुहुन्छ, प्रहरीले उहाँलाई खोजिराखेको छ। जसरी 28 गतेको एउटा घटना घटेको थियो मिक्लाजुङमा है, ऋण उठाउन जाँदाखेरि सहकारीका सदस्यमाथि जुत्ताको माला लगाएको भनेर सर्वत्र चासोको विषय बनेको छ। एकातर्फी तपाईँहरूप्रति नकारात्मक कमेन्ट आइरहेको छ, तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, अब के हुन सक्छ यो विषयमा?
यसको विषयमा कस्तो भने जुत्ताको माला लाउने कुरामा चाहिँ हामी पनि त्यो कुरा सही हो भनेर चाहिँ हामी भन्दैनौँ, तर जुत्ताको माला लगाउनु पर्ने कारण चाहिँ के हो त भन्ने कुरा हो कि। त्यो भएकोले गर्दाखेरि जुन सहारा साकोसले चाहिँ उहाँहरू सङ्गठनै पुरै त्यो दुईजना पीडितहरूमाथि खनिएको छ, त्यो कुरामा चाहिँ हामी सहमत छैनौँ कुनै पनि हालतमा। किनभने एउटा गरिब मान्छेहरूलाई त्यसरी एउटा साङ्गठनिक जुन साङ्गठनिक आक्रमण गर्नु त्यो ठिक होइन भन्छौँ होइन। जे होस् जे गर्छ अब सङ्घर्षले गर्छ।
सङ्घर्षका कार्यक्रमहरू तपाईँले कस्ता कस्ता तयार गर्दै हुनुहुन्छ?
विशेष गरेर त जुन हाम्रो केन्द्रीय नीति अनुसारको हामीले बनाएको जुन हाम्रो केन्द्रीय कार्यालयबाट गरेको कार्यक्रमहरू त आफ्नो ठाउँमा छँदै नै छ। विशेष अब हाम्रो यो प्रदेश स्तरीय कार्यक्रमको लागि चाहिँ विशेष फोकस है जुन चाहिँ सहारा साकोसले गरेको जुन अहिले हाम्रो दुईजना पीडितहरू जसलाई चाहिँ जुत्ताको माला लगाइयो भनेर जसरी हामीलाई अहिले सार्वजनिक उहाँहरूलाई पक्राउ पूर्जी जारी गरेको छ होइन, उहाँहरू फरार हुनुहुन्छ। उहाँहरूको विषयमा हामी चाहिँ के भन्न हामी चाहिँ हाम्रो सङ्घर्ष समितिको टिम जुन प्रदेशबाट चाहिँ हामी के गर्छौँ भने सहारा साकोसको कुनै पनि कार्यक्रम चाहिँ सञ्चालन गर्न चाहिँ हामी दिँदैनौँ अब गाउँमा चाहिँ।
अब जुत्ताको माला लगाइसके पछाडि उहाँहरू अहिले फरार हुनुहुन्छ, प्रहरीले उहाँलाई खोजिराखेको छ, भेट्न सकेको छैन अहिलेसम्म पनि होइन।
हजुर हजुर
तपाईँहरू जसले जुत्ताको माला लगाइदिनु भयो उहाँले गलत गर्यो भनेर स्वीकार्न त सक्नुहुन्छ नि होइन?
एकदम एकदम त्यसमा त हामीले स्वीकारेको पनि हो। जुन बेलामा जस्तो कि 28 गते त्यो भयो, 1 बजेतिर भएछ होइन, मलाई चाहिँ जानकारी थिएन त्यसको विषयमा पहिले चाहिँ। अनि जब मलाई 8:30 रातिको 8:30 बजेतिर चाहिँ सहाराकै कर्मचारीहरूले फोन गरेर तपाईँको त्यो मिक्लाजुङको तपाईँहरूको टिमले चाहिँ यस्तो यस्तो गरेछ भनिसकेपछि मैले भिडियो पनि उहाँहरूले नै मलाई पठाइदिनु भएको थियो। अनि मैले हेरेँ, त्यो कुरा मलाई एकदमै ठिक लागेन। जुन जुत्ताको माला लाउनु पर्ने त्यो खालको चाहिँ मलाई ठिक चाहिँ लागेको होइन। तर हामीले जुन भोलिपल्ट 28 गते त्यो भयो, 29 गते बिहान इलाकामै उहाँहरूलाई दिदीबहिनीहरू त्यो दुवैजनालाई घरमै गएर सम्झाएर ठिक छैन, उहाँहरूले पनि मान्नुभएको हो कि ठिक छ, हामीले उहाँहरूले गरेको त्यो जति हामीलाई तनाव दिनुभयो त्यो कारणले आक्रोशित हामीले आक्रोशहरू पोख्यौँ, तर जुत्ताकै माला लाउनु नहुने थियो रहेछ, हामी सरी माग्छौँ भन्ने तरिकाले हामीले इलाकामा लिएको थियौँ उहाँहरूलाई। तर इलाकामा चाहिँ सहारा साकोसको पुरै टिम आएर उहाँहरूलाई चाहिँ एक प्रकारको त्यो खालको केस लगाइएको रहेछ होइन। अनि हामी भित्र त्यहाँ कुरा गर्न थाल्यौँ, उहाँहरूलाई चाहिँ कसले अब तिमीहरूलाई पक्रिन्छ यस्तो उस्तो एक प्रकारको, उहाँहरू त सोझो मान्छेहरू जसलाई चाहिँ जुत्ताको माला लगाइदिनु भयो, लगाइदिइसकेपछि उहाँहरू त यो खालको ठुलो ऊ हुन्छ भनेर सोच्नु भएको थियो भने त घरैमै बस्नुहुन्न थियो नि, भोलि हुनु नथ्यो। अनि हामीले ल्याइसकेपछि उहाँहरूलाई त्यहाँ अरूले चाहिँ सुनाइदिएछ, त्यहाँदेखि चिया खान जान्छु भनेर हिँडेको मान्छे अहिलेसम्म हामीले भेटेका छैनौँ होइन। जे होस् यो कुरा गलत हो, जुत्ताको माला लाउनु ठिक थिएन भन्ने कुरा हामीले पनि माने हो। तर जसरी त्यो कुरा गलत हुँदा हुँदै पनि त्यो गलत हुनुको कारण चाहिँ के त भनेर नबुझिकन जसरी दुईजना पीडितहरूलाई चाहिँ एक प्रकारको आतङ्कवादी जस्तो होइन, एक प्रकारको चाहिँ भन्नु ठुलै भ्रष्टाचारी जस्तो एकदम त्यो खालको जसरी राज्य नै लागेर चाहिँ खोजेर एउटा पक्राउ पूर्जी नै जारी गरेर चाहिँ खोजिरहेको छ, त्यो कुरामा चाहिँ हामी घोर भर्सना गर्छौँ, हामी त्यो कुरामा चाहिँ मान्दैनौँ।
अब बताइदिनु न, सहकारीबाट लघुवित्तबाट तपाईँहरू कस्ता खालका शोषण भोगिरहनु भएको छ?
अब यस्तो छ, लघुवित्त सहकारी जस्तो कि सारा नेपाल भन्ने पनि त सहकारी होइन, सहकारी भनायो, आफूलाई सहकारी भनाउँदै गर्दा पनि फाइदाको उमा सामूहिक लोन त उहाँ, सामूहिक ऋण त उहाँहरूले नै प्रवाह गर्नु भएको छ नि त। लघुवित्त कार्यक्रम उहाँहरूले चलाउनु भएको छ। सबैभन्दा महँगो ब्याजदर पनि उहाँहरूले नै पहिलेदेखि नै लगाउनु भएको छ। 24% घट्दो दरमा त हामी आफैले पनि लिएको हो होइन। त्यो भएकोले गर्दा उहाँहरूको जतिको ज्याजति त गाउँमा तपाईँहरू अझै पनि छड्के गएर सोध्न सक्नुहुन्छ दिदीबहिनीहरूलाई, सारा साकोसको जतिको कर्मचारीले गरेको ज्याजति आजसम्म कुनै पनि नेपालको कुनै पनि लघुवित्तले गरेको छैन।
यहाँ सुनौँ न, अरू
यहाँ दिदीबहिनीहरूले भन्नुहुन्छ है, कता कता हुनुहुन्छ तपाईँहरू? कल्पना म्याम यहाँ सबैजनाले भनिदिनुहोस्।
ल त सहकारीबाट भोग्नुभएको तपाईँले समस्या कस्तो खालको धम्की आउँछ त्यो बताइदिनु।
यता यता आमला यहाँ उहाँलाई थाहा छ सहकारीले के के गर्छ, लु भनिदिनु दिदी। उहाँहरू भातै बोकेर चाहिँ के अरे उमा खोलाको छेउमा गएर दिनभरि बस्ने मान्छेहरू उहाँहरू नै हो।
ठिक छ, प्रत्यक्ष जसले भोग्नुभएको
बासी भातको डल्ला बोकेर चेप्टेर भागो, त्यतिसम्म सक्यो हामीलाई त्यति साह्रो गरेको लघुवित्त संस्था र सहकारीले, त्यही पनि बाँची खाएछ। म त मर्नलाई तयार थिएँ, बुहारीले हिम्मत नहार्नु आमा हामी छौँ भनेर बाँचेको म नमर्न तयारै थिएँ म।
भनेको सहकारीकै कारणले गर्दाखेरि तपाईँले
लघुवित्त र सहकारी लघुवित्तले गर्दाखेरि त्यतिसम्म भएको म।
हो सर।
लघुवित्तले अब के अरे अहिले तिर्न सक्दिनँ सर, हामीहरू लगानी गर्दा तपाईँहरूकै पैसा खेलाएर बिजनेस व्यापार गरेकै हो होइन, तर एक्कासी लोन रोक्दा पनि हामी त घरमा राखेर पैसा चलाएको होइन नि त।
चिठी यस्तो पत्रिकाहरू त कति हो कतिले सरेछ।
तपाईँहरूले जसरी सहज बनाउनु भयो त्यही सहज बनाउनु, हामी सहज गरेर तिर्छौँ भन्दा भन्दै पनि अहिले एक्कासी पैसा रोकिदिएको छ ब्याङ्कमा, कालो सूचीमा राखिदिएको छु। अब ब्याज तिर्नु भन्दाखेरि ब्याज दिन्छु सर, अब खोलिदिनु भन्दाखेरि पनि जे दुई चार पैसा छ बिजनेस व्यापार चलाउँछु तपाईँलाई पनि तिर्छु भन्दा भन्दै पनि नखोल्ने अरे, अब चेक दिनु अरे, 10 दुनियाँ कुरा सुनाउँछ, धेरै पीडित गर्छ नि। उनीहरूले केही बाँकी राख्दैन, सहकारी होस् या लघुवित्त होस् दुइटै उस्तै छ।
ज्यादती गरिराखेको छ हामीलाई। हामी खाना खान बस्यौँ भने पनि त्यतिखेर पनि आइदिन्छ, जाँदैन, बसिरहेको छ। 200 300 400 500 भए पनि दिनु। यही लघुवित्तले गर्दाखेरि होइन, अब के भन्नु होइन, एकजना हुनुहुन्थ्यो मेरो बहिनी, विदेश जानुभयो र उहाँको छोरालाई लङ क्यान्सर भएको थियो, उहाँले छोरा पनि हेर्न पाउनु भएन। उहाँको छोरा चाहिँ, उहाँ चाहिँ विदेशमै हुनुहुन्छ र अहिले उहाँको छोरा बित्नुभयो। अहिलेसम्म पनि फोनमा टर्चरहरू गरिराखेको छ अरे उसलाई, अनि त्यही भएर ऊ नेपाल आउन मानेको छैन, विदेशमै बसिरहेको छ। उसले छोरा पनि हेर्न पाएन, एउटा मात्रै छोरा थियो यही लघुवित्तको कारणले गर्दाखेरि। र यो मिटर ब्याजी छ नि, यसले पनि धेरै पीडित बनाएको छ हामीलाई होइन। 50,000को 15,000 एक हप्तामा लिने गरेको छ, 7 दिनको 15,000 लिने गरेको छ हामीसँग। हामी साह्रै नै पीडित छौँ।
जुत्ताको माला लगाउँदाखेरि चाहिँ पुलिस प्रशासन आएर खोजेर हातकडी लगाएर पक्रेर लानुपर्ने, अनि जुन लघुवित्तको ऋण खाएर म तिर्छु भन्दा भन्दै आजभन्दा 6-7 महिना अगाडि झुन्डेर मऱ्यो। किन भन्नुहुन्छ भनेदेखि तार तार संस्थाले गर्यो नि त, त्यो त हामीसँग जोडिनु भएको थिएन। भरे संस्था लिएर यही सहकारी संस्था अनि यो लघुवित्तको ऋण खानु भएको रहेछ। उहाँले ऋण खाँदाखेरि अब दिनरात घरमा आएर टर्चर गरिसकेपछि घरको परिवारले पनि त्यस्तै गरेपछि झुन्डेर मऱ्यो। हो, त्यस्तोको जिम्मा चाहिँ कसले लिन्छ ल भन्नुहोस् त? एउटा कुरो साँच्ची नै भन्नु पर्यो, त्यस्तोको लागि चाहिँ किन पुलिस प्रशासन अगाडि बढेर जाँदैन? के एउटा पीडित चाहिँ जहिले मर्नुपर्ने, जुत्ताको माला लाउँदाखेरि त्यत्रो इस्यु हुनुपर्ने? अब त जुत्ताको माला मात्रै होइन, कसम होला म त यहाँ तपाईँहरूको यत्रो मिडियाको अगाडि भन्छु कि म त साँच्ची पुनि एउटा चार चिरा हुने गरी हानिदिन्छु म, कसम होला। किनभने नि यो खालको जोस र आक्रोश हामीलाई आइसकेको छ क्या। किनभने हिजोसम्म हामी शान्तिपूर्ण भन्दै रुँदै कराउँदै रोडमा हिँडेर यहाँ मेरो यहाँ सुन्नु 7,500 रुपियाँ गोटाको अहिले म सुई हान्दैछु मेरो खुट्टामा। अस्ति भर्खर पनि यहाँ धरानको के अरे यो के भन्छ यो के हस्पिटल अरे त उसको क्या हड्डीको छ नि हरि शर्माकोमा गएर 7,500 रुपियाँ गोटाको के अरे सुई हानेर मैले आएँ दुईटा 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 खुट्टामा। किन भन्नुहुन्छ भने यहाँदेखि हामीले हिँड्दै मुङलिनबाट जाँदै गर्दा रुँदै कराउँदै सरकार हामीलाई न्याय दिनुहोस्, हामी पीडित भयौँ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय दिनुहोस् भनेर भन्दै हामी रुँदै माइतिङ मण्डलासम्म खाली खुट्टा हिँड्दै भोकै तिर्खै बाटो बाटो सुत्दै कोही दिदीबहिनीहरू निमोनिया भएर उहाँदेखि हामीले दबाई गरेर यहाँ घरसम्म पुर्याउने अवस्थासम्म हेर्दैन भनेदेखि यो आँखा फुटेको सरकारको हामीलाई अब आश पनि छैन। र यस्ता जब पुलिस प्रशासन त त्यसको बाउ आए पनि हामी छोड्नेवाला छैनौँ। अब त एकदम जस्तो सुकै अवस्था होस् जहाँ भेट्छौँ तिनीहरू हामीसँग, हामीले हान्दाखेरि हामीसँग बन्दुक गोली बारुद हामीसँग छैन, सिधै पनिउलाई तिन चिरी हुने गरी हामी हान्छौँ। अब चाहिँ यो चाहिँ हामी गर्छौँ गर्छौँ। किनभने
यसो गरेर तपाईँहरूको समस्याको समाधान चाहिँ कसरी हुन्छ फेरि?
सुन्नुहोस्, समस्याको समाधान हुन्छ। जब हामीले त्यसो गऱ्यौँ भनेदेखि लघुवित्तको झोलेहरू नै आउँदैन, किन हुँदैन त? तिनीहरू आउनु त बन्द भयो नि त, तिनीहरूको कारणले हो नि त। हेर्नु त आज यत्रो पत्रिका लिएर दिदीबहिनीहरूलाई दिएर घर घरबाट घरमा बस्नसम्म बस्ने वातावरण हुँदैन। अहिले एकजना जानुपर्छ दिदीबहिनीहरू कोही भेटिँदैन, कहाँ जानुभयो भनेर भन्दाखेरि ए लघुवित्तको आउँछ जहिले किचिङ किचिङ गर्छ, पैसा दियो भन्छ, 5 रुपियाँ 10 रुपियाँ दियो भन्छ, घरमा ताला लगाइदिन्छु सम्म भन भन्छ, कल्पना दिदी हामी त हिँडेको भन भन्छ। अनि त्यसको टाउको फुटाइदिइसकेपछि त्यो आउँदैन नि त, त्यसलाई पनि त डर हुन्छ नि त, त्यसलाई ज्यानको डर हुँदैन। एउटा कुरो एकछिनको लागि भन्नै पर्दाखेरि नि यो लघुवित्तको कर्मचारीहरूले जानेको भएदेखि यिनीहरूसँग हाम्रो दुश्मनी होइन, हजुर
जस्तो नि एउटा कुरा तपाईँले जुन कर्मचारीमाथि आक्रमण गराउनु भएको छ, उहाँहरू पनि त एउटा बाध्यात्मक परिस्थितिमा हुनुहुन्छ।
हजुर,
तपाईँले त पक्राउनु पर्ने त उहाँको सिओलाई हो नि त, ब्याङ्क सञ्चालक सहकारी सञ्चालकले किन सक्नु हुँदैन, कि हिम्मत छैन तपाईँहरूसँग?
होइन, किन छैन? आएर देखाओस् न, त्यो फिल्ममा त्यसको सियो लिएर आइज भनेर भनेकै छौँ नि हामीले भनेका छैनौँ र।
सिओ पनि त कर्मचारीलाई पठाउँछ नि, आफू तागतिलो भएर अगाडि आउँदैन।
त्यसको सियो आओस्, फिल्ममा आओस् न। हामीले सुन्नु, हामीले त बार बार भनिरहेको छौँ, तपाईँहरू यो हाम्रो झगडामा नमुसिनु, तपाईँ पनि एउटा हाम्रो छोरा भाइ दाजुभाइ सरह हो।
सिओसँग त लडेकै हो नि 4 वर्षदेखि आन्दोलन।
तपाईँलाई कुट्नु र हामीलाई कुट्नुमा केही फरक छैन। तपाईँको आमा कुटिन्छ, दिदी कुटिन्छ, बहिनी कुटिन्छ, तपाईँहरूको हाम्रो बाउ छोराछोरी कुटिन्छ भनेर त हामीले बार बार भनिरहेको छौँ नि त। तर त्यो भन्दा भन्दै पनि तिनीहरू फिल्ममा आएर दादागिरी देखाउँछ, तिनीहरू नकुटेर तिनीहरूले जुत्ताको माला नलाएर कसरी लाउँछ ल भन्नुहोस् त?
भनेपछि अब कसैलाई छाड्नु हुँदैन।
हामी छाड्दैनौँ, ठिक छ। तिनीहरूलाई त्यत्तिकै तिनीहरूलाई आफ्नो डर छ भने त्यसको सियो सहित लिएर आओस्। त्यति बेला हामीले केही गर्न सकेनौँ भने त्यति बेला हामीलाई भन्नुहोस् न, त्यति बेला तपाईँहरू मिडियाकर्मीले हामीलाई प्रश्न गर्नुहोस्, होइन भने हामी कुनै पनि हालतमा अब हामी छोड्नेवाला छैनौँ।
उनीहरूले चेतावनी दियो भने सिओसँग पराउँछ। उनीहरूले चेतावनी दियो भने सिओसँग पुऱ्याउँछ।
तपाईँहरूको विरुद्धमा त पुरै सरकारै विरुद्ध छ। तपाईँलाई त एकछिन आमा तपाईँहरूको पक्षमा त राज्य नै छैन नि त। तपाईँलाई त लोन लिई खानेहरूको ग्रुप हो, समूह हो, यति समाज भडुवा अराजकता भनेर स्वयं सरकार हिँडिरहेको छ। यसरी हेर्दा तपाईँका मागहरू यति धेरै मागहरू छन् होइन, जुन चाहिँ पुरा गर्न नै निकै गाह्रो देखिएका छन् विज्ञप्तिमा हामीले पढ्यौँ। के लाग्छ यो सम्भव छ तपाईँहरूको यो आन्दोलन?
त्यो कारणले हेर्दाखेरि सबै ठाउँमा चाहिँ 8वटा स्थानमा स्थलगत निरीक्षण भएको छ होइन।
हजुर
त्यहाँ बकाइदा 11वटा बुँदामा सहमति गरिएको छ कि लघुवित्त सञ्चालक, सिओ, नेपाल राष्ट्र बैङ्कको डिप्युटी गभर्नर र हाम्रो तर्फबाट अर्थ मन्त्रालय र हाम्रो पीडितको तर्फबाट पनि हाम्रो टिमसहित बसेर सबै कुरा यो यो गर्ने, कालो सूचीमा नराख्ने, धितो लिलाम नगर्ने, खाली चेक विगत जस्तै गालीगलोच नगर्ने, ती सबै कुरा हस्ताक्षर गरिएको छ।
हजुर
अनि अब 1 नम्बर बुँदामा प्रश्न के छ भने वास्तविक पीडितको सिफारिस गर्ने। हेर्नुहोस् है, 2 नम्बरमा के भनेको छ भने वास्तविक पीडितको ऋण मिना भइसकेपछि नेपाल सरकारले 1 देखि 5 लाख रुपैयाँ 4 वर्षको लागि 3% ब्याजमा पुनः स्थापनाको लागि दिने भनेर बकाइदा 2 नम्बरले छ। त्यो लघुवित्त संस्था ब्याङ्कर सङ्घलाई पनि आबद्ध छ। जस्तै अहिले उहाँको जुन मिक्लाजुङमा एउटा घटना घट्छ, पीडित यहीँ हुनुहुन्छ, त्यहाँ कस्तो छ भन्दाखेरि अति विपन्नलाई चाहिँ ऋण मिना गर्ने कुरा पनि लेखिएको छ। अथवा चाहिँ सहाराकै कर्मचारीहरू पनि के भन्नुहुन्छ भने त्यति विपन्न छ भने हामी नगरपालिकासँग समन्वय गरेर हामी ऋण मिना गर्छौँ, घरसम्म बनाउने कुराहरू उहाँहरू गर्नुहुन्छ। तर अहिले हेर्नुहुन्छ भने यस्तो अवस्थामा पनि सानो ऋण हुँदा पनि गएर घरमा तनाव दिने, टर्चर गर्ने, बार बार गएको गएकै। हेर्नुहोस्, नेपालीको अहिले जुन कोभिडदेखि आउँदाखेरि र विभिन्न कारणले विभिन्न परिस्थितिले गर्दा घरमा आर्थिक अवस्था चाहिँ नाजुक छ, खान के खाने के लाउने यस्तो अवस्था छ सबै नेपालीसँग। त्यो कारणले गर्दाखेरि अहिले इकोनोमिक क्राइसिस भएकै कारणले गर्दाखेरि नेपालीले पैसा तिर्ने अवस्था छैन। र मलाई उहाँको ऋण
उहाँको ऋण चाहिँ कति छ ठ्याक्कै भनिदिनुहोस्।
80,000, 80,000
80,000।
80,000, हेर्नुहोस्।
उहाँको ऋण चाहिँ 80,000 हो होइन। 80,000मा पनि उहाँले 80,000 मात्रै त होइन नि त, उहाँले तिर्नु पनि भएको छ नि त।
सर कसरी आउनु हामीले पनि सुन्नु।
उहाँले 80,000 मात्रै ऋण लिइरहँदा 80,000 एकैचोटि पनि त उहाँले लिनु भएको होइन नि त। हाम्रो कुरा के हो भने, सुन्नु है, हाम्रो कुरा के हो भने सहारा साकोसले एउटा पीडितलाई ऋण दिँदा एकैचोटि 1 लाख दिँदैन अथवा 80,000 दिँदैन। त्यसमा पनि हामी जस्तो विपन्न वर्गका मान्छेहरूलाई जुन ऋण दिन्छ त्यो चाहिँ चारोको रूपमा दिने हो क्या, चारो छर्केर
जस्तै 1 लाख ल्याउनुहुन्छ, 80,000 पाउनुहुन्छ, ब्याज 1 लाखै तिर्नुहुन्छ।
तिर्नुहुन्छ। त्यो पनि हो भने उहाँले अहिलेको 80,000 रहेको चाहिँ उहाँले तिरेर रहेको 80,000 हो नि त। अनि आज जुन तरिकाले उहाँलाई हामीले बार बार सहारा साकोसको चाहिँ कर्मचारीहरूदेखि लिएर माथि हेड अफिससम्म नै यो कुराहरू पुऱ्याउनुहोस् भनेर हामीले बार बार भनेका थियौँ कि मिक्लाजुङ जस्तै विभिन्न विकट एरियाका दिदीबहिनीहरूलाई ऋण लगानी नै गलत छ। ऋण लगानी गर्दाखेरिकै पहिलो जुन ऋण लगानी उहाँहरूले गर्नुभएको छ त्यो उद्देश्य जुन तरिकाले उहाँहरूले ऋण लगानी गर्नुभएको छ त्यो नै गलत छ भनेर हामीले बार बार भनेका हौँ। जस्तै कि उहाँको विषयमा भन्नुपर्दा उहाँ आफै तपाईँहरूले देखिरहनु भएको छ उहाँ कस्तो हुनुहुन्छ भनेर, उहाँको विषयमा मैले बोलिराख्नु पर्दैन। जस्तो कि माया मगरको श्रीमान उहाँ हुनुहुन्छ भने दुर्गा माया मगर एकल महिला हो, उहाँको बुवा बिमारी हुनुहुन्छ है, साह्रै नै हुनुहुँदो रहेछ, अहिले उठ्न सक्ने अवस्था छैन। हामीले अस्तिको दिन जाँदा चाहिँ हल्का उठिराख्नु भएको थियो। त्यस्तो मान्छेहरूलाई, उहाँहरू जस्तो पीडित मान्छेहरूलाई लोन ऋण दिनुभयो त्यो ठिक छ, तर उहाँहरूले के को लागि ऋण दिनुभयो त भन्ने कुरा हो नि त एउटा, के को लागि दिनुभयो र केमा लगानी गरिदिनु भयो त भन्ने कुरा एउटा हो भने दोस्रो कुरा के हो भने उहाँहरू जस्तो पीडितलाई ऋण लगानी गरेर उहाँले सकिन्जेल तिर्नु भएको छ। जब सकिन अब हामीलाई केही समय चाहिएको छ, हामी यसरी तिर्छौँ भन्ने एउटा उहाँहरूकोमा चाहिँ उहाँहरूलाई दिनानुदिन गएर चाहिँ एउटा मानसिक टर्चर दिने, सामाजिक बेइज्जती गर्ने क्रममा नै यो घटना भएको हो नि त होइन। यो घटना भएको ठिक छ, यो घटना एउटा जुन जुत्ताको मालालाई चाहिँ यति ठुलो इस्यु मानेर एउटा साङ्गठनिक उहाँहरूलाई चाहिँ प्रहार गरिएको छ।
जुन दुईजना महिलाहरू जसको चाहिँ गार्जन यो उहाँहरू हुनुहुन्छ, जस्तो कि अपाङ्ग जो बोल्न सक्नुहुन्न उहाँहरू जस्तो सोझा सिधा त्यस्ता व्यक्तिहरूलाई एउटा सहारा सकोस् जस्तो पुरै सङ्गठन लागेर उहाँहरूलाई यसरी आतङ्कित बनाउनु कतिसम्मको न्यायोचित र कतिसम्मको राम्रो हो, सही हो भन्ने कुरा उहाँहरूले नै विचार गर्नुपर्ने कुरा हो क्या। एउटा कुरा चाहिँ
जस्तो तपाईँले नेपाल सरकारसँगका हाम्रा मागहरू भनेर माग्नु भएको छ नि, तपाईँले यो नेपाल सरकारसँग मागेका मागहरू पुरा भएन भने चाहिँ के गर्नु?
हजुर, मागहरू पुरा नभएरै आन्दोलन गरे हो। अब आन्दोलन गर्ने क्रममा शान्तिपूर्ण आन्दोलन सधैँ नै हाम्रो घोषणा पहिले नैदेखि भएको हो, तर शान्तिपूर्ण आन्दोलनले पनि नपुगेको खण्डमा हाम्रो आन्दोलनहरू अब बिस्तारै तपाईँहरूलाई थाहा भइहाल्छ कस्तो हुन्छ भन्ने कुरा त बिस्तारै।
जस्तो सम्पर्कविहीन भनिएका त्यो जुन दुई महिला हुनुहुन्छ, मगर र लिम्बू भन्ने दुई महिला समथिङ नाम गरेका, जस्तो उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ, जस्तो तपाईँहरूले पो संरक्षण दिएर राखेको भन्ने पनि कतिपय कमेन्टहरू हामीले पाउँछौँ, यो के हो यसमा
हजुर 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 दुर्गामाया हजुर हजुर यस्तो हो, यस्तो हामीलाई त त्यसो त मैले कमेन्टहरू पनि हेर्छु कतिवटा, जस्तो कि साकोस सारा साकोसको केन्द्रीय कार्यालयबाटै फ्याँकेको विज्ञप्तिमा पनि मैले हेरेँ, सुनियोजित ढङ्गले चाहिँ यो काम गरेको भनेर। हामीलाई सुनियोजित ढङ्गले यदि हामी यस्तो खालको कार्य गर्नु पर्थ्यो भने जाबो दुईजना कर्मचारीलाई, त्यही पनि दुईजनै व्यक्तिहरूले एउटा जुत्ताको माला लाउने मात्रै काम गर्थ्यौँ होला त। यति धेरै पीडित बच्चा महिलाहरूलाई यत्रो धेरै ज्याजती भइरहँदा हामी चुप थियौँ नि त अहिले, होइन? शान्तिपूर्ण आन्दोलन गरेका छौँ नि त। त्यही भएर म चाहिँ के भन्छु भने हाम्रो संरक्षणमा थियो भने हामी यो गर्दैनथ्यौँ। हामीले त लगेर गएको हो नि त हामीले हुँदाखेरि त। जुन बेला 28 गते घटना घट्यो, 29 गते उर्लाबारीको इलाकामा हामीले लगेर गएको थियौँ उहाँहरूलाई,
के भन्नुभयो त्यहाँ चाहिँ इलाकामा?
हामीले लगेर गएको थियौँ। उहाँहरूले पनि कुरा गर्नु ठिक छ, हामीले भोग्नुपर्ने के के हो हामी भोग्छौँ, तर भन्दाखेरि त्यहाँनिर चाहिँ हामीलाई भित्र लगिएन होइन। उहाँहरूको कुरा उहाँ जस यति मान्नुहोस् कि उहाँहरूको रवाफै अर्कै थियो कि उहाँहरूको हावभाव नै अर्को थियो कि हामी जस्तो कोही छैन, यिनीहरूलाई हामीले जे गरेर पनि पेल्न सक्छौँ भन्ने खालको उहाँहरूको त्यो खालको हावभावले गर्दाखेरि कसैले चाहिँ उहाँहरू टेम्पूमा बसिरहनु भएको थियो, उहाँहरूलाई अब तिमीहरूलाई चाहिँ यस्तो गर्छ उस्तो गर्छ भन्ने खालको चाहिँ कुरा सुनाइदिएपछि उहाँहरू त्यहाँदेखि फरार हुनुभएको अहिलेसम्म हामीसँग सम्पर्कमा हुनुहुन्न।
जस्तो अहिले जुन भाइरल भिडियो भइरहेछ त्यो कर्मचारीलाई कालो मोसो दलेको, त्यो पनि एउटा नियोजित तरिकाले चाहिँ बोलाएर गरेको भन्ने कुरा आइरहेको छ, कतिको यथार्थ छ बताइदिनुहोस् न।
नै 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 त्यो चाहिँ कस्तो हो भने त्यो कसैले बोलाएको पनि होइन होइन, जुन भाइरल भिडियो छ त्यो त्यसरी भएको पनि होइन, उहाँ त्यहाँको बासिन्दा पनि होइन है, एउटा कुरा भन्नुपर्दा। र अर्को कुरा चाहिँ भाइरल भिडियो भन्दा पनि कस्तो हो भने उहाँहरूले भिडियो गर्नुभएछ, एकजनाले लगाइदिने एकजनाले भिडियो गर्नु, तपाईँहरूले पनि देख्नु भएको छ नि त, बोल्दै गर्नुभएको छ एकजनाले, अनि गरिसकेपछि चाहिँ उहाँहरूले स्टोरीमा हाल्नुभएछ, जसले थाहा पायो उहाँहरूले तान्दै भिडियो अपलोड गर्नुभयो क्या। त्यसलाई चाहिँ हामी कहिले पनि मान्दैनौँ। र त्यसको विषयमा चाहिँ यदि साँच्चै नै सत्य बोल्नुहुन्छ भने रमेश सर र उहाँको जुन कर्मचारी जानुभएको थियो लामिछाने, उहाँलाई सोद्धा पनि हुन्छ।
सुन्नु न, नेपाल सरकारसँग हाम्रो मागहरू भनेको तपाईँहरूको 3 नम्बरको यो माग छ, आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर भनेको छ। यो कस्तो खालको माग हो, एकचोटि यसलाई अलिकति प्रश्न पारिदिनु न।
आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर भनेको त बिना शुल्क भन्नु पऱ्यो नि, अब सेवा शुल्क यहाँ यहाँ त्यहाँ हरेकहरू छन् त्यस्ता खालको।
बिना ए ब्याज मात्रै लिनु, सेवा शुल्क नलिई भन्ने खालको चाहिँ।
हजुर हजुर, त्यस्तै खालका ब्याज पनि एकदम न्यूनतम ब्याजमा दिनु पर्यो।
तपाईँहरू यत्रो ठुलो समूहमा हिँडिरहनु भएको छ, तपाईँहरू यो जुन सङ्घर्ष समिति छ, अहिले अब तपाईँहरू हेड अफिसै गएर पनि हामी उडाउँछौँ भनिरहनु भएको छ होइन?
हजुर हजुर,
तपाईँ 20 लाखभन्दा तलको ऋण मिना गर्छु भन्दै हिँडेका दुर्गा प्रसाई अहिले जेलमा हुनुहुन्छ, तपाईँहरूलाई अलिकति मनमा डर छ कि छैन यो कुरामा?
जेलको कुरामा त हामीलाई त यो जेल नेलसँग त पटक्कै नै डर लाग्दैन क्या।
ए हजुर
यदि डर लाग्थ्यो भने नि म तपाईँलाई एउटा उदाहरण दिइहाल्छु ल।
हजुर
यदि डर लाग्थ्यो भने म आफै स्वयं संसद भवनसम्म छिर्न सक्ने क्षमता भएर संसद भवनै म आफू छिरेको मान्छे है।
हजुर ए हजुर।
त्यो भएकोले गर्दाखेरि हामीलाई डर अनि यो जेल नेल त्यो होइन कि हामी मृत्युसम्म पनि स्वीकार गर्ने मान्छे। त्यो भएकोले गर्दा यस्तो साधारण कुराहरू हामीलाई डर लाग्दैन। दुर्गा प्रसाईको कुरा गर्नुभयो जुन जो चाहिँ 20 लाख मुनिको ऋण मिलाएको कुरामा उहाँलाई जसरी राज्यले एक प्रकारले अब थुनामा राख्नु भएको छ, त्यो राजनीतिक कुराहरू चाहिँ मलाई थाहा छैन, तर जसरी राख्नु भएको छ त्यो पनि त्यो धेरै दिनको लागि होइन।
तपाईँले राजनीतिक कुरा थाहा छैन भन्नुभयो। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको नेपाल सरकारसँग हाम्रो मागहरू भनेको तपाईँको 18 नम्बर बुँदामा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर भन्नुभएछ। फेरि यहाँ अलिकति राजनीति घुसेर यो पीडितहरूको न्याय पो हुँदैन कि भन्ने जस्तो पनि बुझ्यो नि।
नै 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 यस्तो ल हुन्छ।
त्यसको विषयमा जस्तो कस्तो भने नि, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर हामीले किन भन्यौँ भन्दा सरकार बनाउने प्रत्यक्ष सरकार बनाउने हामीले जनताले भोट हाल्ने, माननीय बनाउने, त्यही माननीयले चाहिँ गएर के गर्ने, माथि चाहिँ मन्त्री क्याबिनेट चयन गर्ने, प्रधानमन्त्री चयन गर्ने।
हजुर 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 हजुर
अनि वर्षेनी के हुँदो रहेछ भन्दाखेरि जनताको मागलाई सम्बोधन भएन।
ए हजुर
हेर्नुहोस् है, सम्बोधन कहीँ भएन। उहाँहरू चाहिँ सरकार बनाउने ढाल्ने, सरकार बनाउने ढाल्ने, धेरै अभ्यास गऱ्यौँ क्या।
हजुर हो
तर अहिले कस्तो देखियो भने प्रत्यक्ष जनताद्वारा निर्वाचित राष्ट्र प्रमुख भइसकेपछि त्यसले सरकार बनाउँछ। कमसेकम अहिले तपाईँ हेर्नु न, कार्यदल बनायो, किन लागू गरेन त?
हजुर
कार्यदल बनाएको त सरकार त्यो नढलेको भए त त्यसले कार्यान्वयन गर्थ्यो नि त, बजेट पनि छुट्याएकै हो।
हो हो
यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा त सरकारले सोच्थ्यो। त्यो कारणले सरकार उत्तरदायी बन्नको लागि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख चाहिन्छ भनेर हामीले राखेको हो।
हो ठिक छ। यो अलिकति हामीले बुझे पनि बुझाउनको लागि पनि हामीले प्रश्न गर्नुपर्ने हुन्छ। अब तपाईँहरू दुईजना जो चाहिँ पीडित भन्नुभयो उहाँहरू चाहिँ भागिरहनु भएको छ। अब उहाँहरूलाई तपाईँहरूले फेला पार्न सक्नु भएन भने अबको तपाईँहरूको भावी योजना चाहिँ के छ त?
हाम्रो अघि नै हामीले पत्रकार सम्मेलन मार्फत सबै कुरा भनिसकेका छौँ होइन।
हजुर हजुर
उहाँहरूले त्यो मुद्दा फिर्ता लिनुपर्छ, उहाँहरूले जो एउटा सारा नेपालले फिर्ता लिनुपर्छ।
हजुर
यस्तो पीडितसँग जो राजनीति उहाँहरूले गर्नुभएको छ कि होइन, आम गरिब किसानलाई निःशुल्क नसक्ने, अपाङ्ग, घाइते, दीर्घ रोगी, त्यहाँ बकाइदा हाम्रो चाहिँ बुँदा पनि छ होइन, निःशुल्क चाहिँ दिने या चाहिँ मिना गर्ने कुरा, हेर्नु सिफारिस गर्ने कुरा।
हजुर हजुर।
अनि यस्तो अवस्थामा देख्दा देख्दै पनि आय आर्जन छैन, कमाउन सक्दैन भन्दा बार बार गएर तनाव दिने, घरमा जाने गरेपछि त्यो सामान्य कुरा भयो हेर्नुहोस् रह्यो। अब अर्को कुरा उहाँहरूले खोज्नुपर्छ, उहाँहरूले सहयोग गर्नुपर्छ, हामी पनि गर्छौँ, उहाँहरूले मुद्दा फिर्ता गर्नुपर्छ। र एउटा खालको माहौल फेरि चाहिँ जुन प्रकारको, जस्तै दुर्गा दाईको अघि कुरा गरियो, हामी त के हो भन्दाखेरि यो देशको गणतन्त्र संविधान मान्दै आम गरिब किसानलाई कसरी माथि उठाउन सकिन्छ होइन। राष्ट्र ब्याङ्कको चाहिँ एउटा निर्देशिका छ, आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर्ने, सस्तो मूल्यमा ऋण प्रदान गर्ने, राष्ट्र ब्याङ्कको ट्याग दिने। हामीसँग त परिभाषा छ, राष्ट्र ब्याङ्कको निर्देशिका अध्ययन गऱ्यौँ, सबै कुरा हेर्दाखेरि दुर्गा दाईको अलिकति राजनीति स्थलको चाहिँ माथि उठेर आन्दोलन भयो। तर हामीले चाहिँ अति विपन्न जो भुइँ मान्छे सर्वहारा छन् त्यो लेभलको चाहिँ मान्छेहरू साँच्चै पीडामा परेकै हो। 1540 जना मान्छे आत्महत्या गरे, हजारौँ मान्छेहरू चाहिँ घरमा छैनन्, अहिले चाहिँ तालाबन्दी गरेर अहिले ठुल्ठुलो इन्डिया बजारतिर सहर बजारतिर छन्, अहिलेसम्म फर्किने अवस्था छैन। राज्य मूक दर्शक भएर बसेको छ। यो कुरा त राज्यले जिम्मा लिनुपर्छ नि त। त्यो कारणले अब साराले पनि अहिले सारा सकोसले पनि हामीसँग सहकार्य गरेर आगामी दिनमा पनि कसरी जाने होइन, उहाँहरूले पनि समन्वय भूमिका गर्नुपर्छ। यदि उहाँहरू गर्न चाहनुहुन्न भने हाम्रो सङ्घर्षको कार्यक्रम भनेको केही फरक पर्दैन, हामी काम कारबाही ठप्प बनाइदिने चाहिँ अभियान प्रवाह छ।
हामीलाई फरक पर्दैन, हामीलाई चाहिँ पटक्कै नै। म तपाईँलाई यो मिडियाबाटै म के भन्न चाहन्छु भने गरिब जनताहरू जो विपन्न वर्गका उहाँ हामी जस्ता व्यक्तिहरूलाई खोजी खोजी गरिबहरूकै बस्तीमा खोजी खोजी छानी छानी ऋण प्रवाह गर्ने, अनि आज त्यो अवस्थामा उहाँहरूको त्यो कर्मचारीहरूलाई सेना, नेपाली सेनाहरूको भन्दा खतरनाक अनुशासन त्यो खालको चाहिँ लगाएर चाहिँ एउटा गाउँमै आतङ्कित एउटा साराको समूह बस्दैछ है भन्दाखेरि चाहिँ गरिब जनताहरू चाहिँ आफ्नो समस्यासम्म त्यो कर्मचारीलाई राख्न नसक्ने खालको आतङ्क फैलाउने। अनि आज जो पीडितले तिरी नसकेपछि उहाँहरूले हात उठाएर ल है सर म अहिले चाहिँ केही समयलाई म तिर्न सकिनँ भनिरहँदा उहाँहरूलाई अत्याचार गर्छ। जबसम्म अति अनि चार भइसकेपछि जे पनि हुन्छ क्या सर, यसमा नाइ कसैले पनि नभन्दा हुन्छ।
अब एउटा क्वेसन, तपाईँहरूले जसरी तपाईँहरूको कुरा सुन्दा तपाईँहरू एकदम 100% सही हुनुहुन्छ, पीडितले न्याय पाउनु भएको छैन, हामीले पनि महसुस गऱ्यौँ तपाईँहरूको तर्फबाट सुन्दाखेरि। अब तपाईँहरूले सहारा साकोसलाई यति धेरै आरोप लगाइराख्नु भएछ, जस्तो कि आरोप कस्तो भइदियो भने मेरो विचारमा चाहिँ उहाँलाई जबरजस्ती तैँले लोन खानै पर्छ, तैँले यति पैसा खा गरेर समातेर ल्याप्चे हाने जस्तो कुरा भयो यसो जस्तो बुझ्यो। वास्तवमा उहाँहरूलाई उहाँहरूको राजी खुसी बेगारै लोन दिएको हो त सहारा साकोसले? उहाँहरूको राजी खुसी बेगारै ल तपाईँहरूलाई जबरजस्ती लोन दिएको हो त? होइन नि। या त तपाईँहरू पनि जिम्मेवार बन्नुपर्ने हो नि त, हो कि होइन? म लोन खाँदैछु, कसरी खाँदैछु, केमा खाँदैछु, मैले कति ब्याज तिर्नुपर्छ, त्यो त तपाईँहरू पनि आफूले पनि बुझ्नुपर्ने कुरा हो, हो कि होइन? अब यहाँ त सहारा साकोसलाई सबै खनाइदिनु भयो जस्तो लाग्यो मलाई चाहिँ।
यो क्वेसनको नि कस्तो स्थिति छ भन्नुहुन्छ भने लघुवित्त या सहारा या चाहिँ सहकारीहरू पहिला सुरुमा जसरी अहिले सहाराले चाहिँ केन्द्र स्थापना गरेर गाउँ गाउँमा उसको केन्द्र बनाएर जाने सिस्टम छ।
लु त, हजुर हजुर,
यो क्लियर कस्तो देखिन्छ भने गाउँका दिदीबहिनीलाई सिधा सादालाई फकाएर ड्रेस लगाएर तपाईँ ऋण खानुहोस्, हामी त्यहाँ लगानी गर्छौँ, उहाँहरू गएको।
दिदीबहिनीहरू खोज्दै खोज्दै गएको होइन, यो सहारा हुन्छ, तपाईँको भविष्य बन्छ, तपाईँ बचत गर्नुहोस्, ऋण खानुहोस्, तपाईँको चाहिँ यहाँ संरक्षण हुन्छ भनेर उहाँहरू समूह बनाएर आफै हात जोड्दै गएको इतिहास साबित छ, अहिले पनि छ, उहाँहरूले गरिराख्नु भएको छ होइन।
होइन,
अनि ऋण खाएर चाहिँ नतिर्ने भनेर अराजक भन्न चाहिँ मिल्दैन, किनभने लघुवित्त र सहकारीले त अहिलेसम्म उहाँहरूको ब्याज दिँदैन, अहिलेसम्म ब्याज बचतको ब्याज हुँदैन। भन्नुहोस् त, बचत मानौ ऋण तिर्न छैन, जाँदाखेरि चाहिँ अलि कसले तिरेको छैन तैँले पाउँदैनस् ल, निवेदन दिएको 6 महिनापछि यत्रो आन्दोलन भइरहेछ, अनि तपाईँ देख्नुहुन्छ नि बोनसहरू कहाँबाट आउँछ, सञ्चालक कर्मचारीले त्यत्र राम्रा राम्रा कार्यालयमा बसेर कहाँबाट आउँछ, ब्याङ्कबाट लोन लिने अनि नेपाली जनतालाई चाहिँ चक्रवृद्धि ब्याजमा फसाएर त्यहाँबाट अपुत सम्पत्ति कमाउने, अनि सुरुमै किस्ता पनि काट्ने। हेर्नुहोस् है, अनि नेपाली जनताको चाहिँ गरिब र चाहिँ सर्वहाराको वर्गको जुन थोपा थोपा गरेर पसिना गरेर राखेको पैसाको ब्याज नहुने, ब्याज नदिने, त्यहीँबाट मोटाएका छन्, क्लियर बाटो छ।
यसको कानुनी लडाइँ हुन्छ कि हुँदैन त? तपाईँहरू आन्दोलन आन्दोलन भनिराख्नु भएको छ, यसको कानुनी लडाइँ चाहिँ हुन्छ कि हुँदैन? यो आन्दोलनदेखि बाहेक अरू उजुरी,
कानुनी
सुन्नु न, सुन्नु
तपाईँहरू कानुनमा विश्वास नभएर तपाईँ यसमा पनि यो घटनामा तपाईँहरू कानुनमा डाइरेक्ट जानु भएन
कानुनी लडाइँ, मुद्दा
सुन्नु न, सुन्नु न, यस्तो
होइन, अहिले जस्तो छ नि हाम्रो यो सङ्घर्ष समितिले चाहिँ अदालतमा मुद्दा हालेको छ, सर्वोच्च अदालतमा मुद्दा पनि छ,
रिट छ,
हो
कानुनी दायरा छ होइन, सबै अधिवक्तासँग सल्लाह गरेर हामी यो सबै छ।
विचाराधीन छ।
अब त्यो अदालतको एउटा बाटो रह्यो, सोलुसन धेरै छ। तर अब मेन कुरा कस्तो भने यो अर्थको कुरा रहेकोले नेपाल सरकारै जिम्मेवारी बन्नुपर्छ कि अदालतले एउटा फैसला गर्ला, त्यो चाहिँ जुन कार्यान्वयन गर भनेर भन्ला, तर राज्य नै गरिब र चाहिँ सर्वहारा वर्गको पक्षमा छैन, जो बिचौलिया, जो तस्कर, जो हुने खाने त्यसको पक्षमा संरक्षण गर्ने सरकार छ।
भनेपछि यो सरकार हुन्जेल तपाईँहरूको माग पुरा हुँदैन भन्ने तपाईँहरूलाई लागेको छ।
माग पुरा हुँदैन, विश्वास हामीलाई छैन। तैपनि अलिकति कस्तो छ भन्दा यसपालि केही बजेटमा छुट्याएको जस्तो चाहिँ देखिन्छ, 3 खर्ब 75 अर्ब 24 करोड रुपियाँ वित्तीय व्यवस्थापनको लागि चाहिँ भनेर चाहिँ रकम त्यो उसमा देखिएको छ।
यसो हो कि
त्यो कारण हामीलाई के छ भने कति विपन्न वर्गका मान्छेहरूलाई ब्याज मिना गर्ने होइन, सामाबाट चाहिँ मिना गर्ने, गरिब र चाहिँ सर्वहारा वर्ग जसको चाहिँ दीर्घ रोगीहरू छन् त्यो चाहिँ अझै पनि मिना गर्छ भन्ने नै छौँ हामी। राज्यले चाह्यो भने गर्छ।
भनेको ऋण दिने पक्षमा चाहिँ हुनुहुन्छ, ऋण चाहिँ तिर्ने नै हो।
हजुर, होइन, ऋण तिर्ने नै हामीले भन्यौँ
फेरि कस्तो यो भयो क्या, यो अलिकति बुझेको कुरा हो।
होइन, हामीले के होइन यस्तो
घरिघरि तपाईँहरू तोड्छु फोड्छु भन्नुहुन्छ, घरि आज पनि गर्नुहुन्छ, कानुन मान्दिनँ पनि भन्नुहुन्छ, फेरि कानुन पनि कुरा गर्नुहुन्छ, यो दुधो के कुराहरू अडियन्सले के बुझ्ने?
एकछिन यस्तो यस्तो नै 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 यस्तो कानुनको कुरामा चाहिँ कस्तो हो भने सर, हामी हरेक कुरा कानुन बमोजिम छौँ। जस्तो कि हामी आज ऋण नतिरै किस्ता बहिष्कार है भनिरहँदा हामीले के कारणले किस्ता बहिष्कार गरे त भन्ने कुरा प्रथम हो क्या। कुरा के हो भने किस्ता बहिष्कार किन गरियो भन्ने हुन्छ भने जस्तो कि हामी बसेकोदेखि आजसम्म, किनभने नेपालको इतिहासमा लघुवित्त संस्थाहरू सञ्चालन भएको लगभग 32-33 वर्ष भयो। त्यो बेलासम्मकोदेखि आजसम्मको, जस्तो कि आमाहरूको कुरा गर्नुहोस्, यहाँनिर धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ 25 वर्ष 26 वर्षसम्मको पुरानो जो दिदीबहिनीहरू हुनुहुन्छ होइन, त्यहाँनिर बसिरहँदा बसेको दिनदेखि बचत गरेको हिसाब किताब आजसम्मको होइन। अनि 1 लाख ऋण खाइरहँदा 20 देखि 25 हजार मान्छे हेरेर है, त्यो पनि त्यो हेरेर राखेको पैसाहरूको हिसाब किताब, समूह कोषको हिसाब किताब, केन्द्र कोषको हिसाब किताब नदिन्जेलसम्म हामी बहिष्कार गर्ने हो। र अर्को कुरा, ऋण किन हामी तिर्दैनौँ भने लघुवित्त संस्थाहरूको ऋण पटक्कै नतिर्दा पनि केही फरक पर्दैन। किन फरक पर्दैन भन्नुहुन्छ भने बसेको दिनदेखि आजसम्मको हिसाब किताब गर्नुहोस्, जुन चाहिँ सामूहिक ब्याजहरू, हाम्रो सामूहिक बचत, केन्द्र कोष बचत होइन, अनि पेन्सन बचतहरूको हिसाब किताब गर्दाखेरि बराबर छ क्या, बराबर होइन उल्टै डबल हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के ऋण बहिष्कार गरेको। र अब अर्को कुरा कानुनको कुरा गर्नुभयो, जस्तो कि सारा साकोसको विषयमा अहिले एकछिनको लागि कुरा गरौँ, त्यो चाहिँ कानुनी प्रक्रियामा हेर्नुहोस् है, हामी इलाकासम्म पुगेकै हो, जसमा चाहिँ बहुत पहुँचदार पैसावाला मान्छेहरूले चाहिँ आँखामा पट्टी लगाएर हामीलाई देख्दैन वहाँनिर। हामी त्यो पीडितहरू जो चाहिँ दुर्गामाया मगर र दुर्गामाया लिम्बू र माया मगर दुईजना स्वयंलाई लिएर हामी 10-15 जना त्यहाँ गएको थियौँ। किनकि केही गल्ती भयो यो समाजमा, यो खालको पनि एउटा ऊ हुनु हुँदैन है, अनि सोच हामी पनि मान्छे हो नि त। त्यो भएकोले गर्दा हामी जाँदै गर्दा हामीलाई उहाँहरूले नजरअन्दाज गरेर उहाँहरूको पहुँच, पैसा, पावरको धाक लगाएर चाहिँ जुन खालको एउटा यस्ता पीडितहरू जो चाहिँ हामी देखिरहनु भएको छ, यहाँ दिदीबहिनीहरू हेर्नुहोस् त, को चाहिँ छ यहाँनिर त्यस्तो खालको, जुन यही पीडित दिदीबहिनीहरू, यही आमाहरू, यही सदस्यहरूले गर्दा आज त्यो ठाउँमा उहाँहरू पुग्नु भएको होइन र? यदि उहाँहरूले धनी मान्छे मात्रै, जो चाहिँ पैसावालालाई मात्रै पैसा लगानी गर्नुभएको थियो भने त आज यो अवस्था नआउँथ्यो होला नि त, होइन र? अनि कानुनको कुरा गर्नुहुन्छ भने सधैँ गरिब नै मर्नुपर्छ भन्ने कहाँ लेखेको छ?
हरेकचोटि त्यो गरिब पीडितहरू नै मर्नुपर्छ, हरेकचोटि यो गरिबहरू नै जो चाहिँ पैसा छैन, जसको पहुँच त्यो ठाउँसम्म छैन भन्ने उहाँहरू नै चाहिँ सही हुँदा भने हुँदै हुँदै पनि सही हुँदा हुँदै पनि उहाँहरू नै मर्नुपर्छ भन्ने कुन चाहिँ शास्त्रमा र कुन चाहिँ नीतिमा लेखिएको छ ल भन्नुहोस् त। आवाज उठाउनु पर्छ
यो कुरा त तपाईँ जस्तो बौद्धिक व्यक्तिहरूलाई थाहा छ नि त, यो कुरा सबै थाहा हुँदा हुँदै पनि यसको पछि लागिरहनु भएको छ।
कस्तो भन्नाले
जस्तो गरिब दुखीहरूको लागि चाहिँ कानुन पनि छैन, न्याय पनि पाउँदैनौँ, हरेक कुराहरू सेवा सुविधा त पाउँछ छैन भने तपाईँ त बुझ्नु भएको छ। फेरि यसैको पछाडि तपाईँहरू यसरी महिलाहरू लिएर हिँडिरहनु भएको छ, यो चाहिँ के को लागि?
नै त्यो हामी यसरी महिलाहरू लिएर त्यो त्यसको पछाडि हिँडेको होइन, हाम्रो आफ्नो न्यायको लागि लडेको हो होइन। अनि अर्को कुरा के हो भने हामीले कसैलाई चाहिँ यो पैसावाला हो त्यताउता भनेर हामी हेर्दै हेर्दैनौँ क्या।
हजुर,
हामी हेर्छौँ त त्यो मान्छेको र त्यो मान्छेले गरेको कामको विषयमा मात्रै हेर्छौँ। हामी महेन्द्र गिरीलाई चिन्छौँ क्या, उहाँको नामलाई अलिकति चिन्छौँ, कारण सहारा साकोसको कोरे उहाँ सियो है
किस्ता बहिष्कारको कुरा छ। सामूहिक किस्ता बहिष्कारको आह्वानले पीडितलाई चाहिँ झन् राहत दिन्छ कि सङ्कटमा पार्छ, यस विषयमा सोच्नु भएको छ?
सोचेका छौँ। कस्तो हो भने किस्ता जुन सामूहिक लोन छ, जुन व्यक्ति हाम्रो महिलाहरूले नेपालमा 33 लाख महिलाहरूले लिनुभएको छ लोन होइन, ऋण लिनुभएको छ, त्यो ऋणको कुरामा सामूहिक ऋणलाई चाहिँ किन बहिष्कार गरिन्छ भने, किन बहिष्कार गरेर उहाँहरूलाई किन राहत मिल्छ भने, जसले चाहिँ 5 मिनट 5 सेकेन्ड भन्दाखेरि पनि 5 मिनट पनि भन्न नपाइकन उहाँहरूलाई किस्तामा बस्दाखेरि होइन जुन तरिकाको मानसिक र सामाजिक बेइज्जती गरिन्थ्यो त्यो खालको कुराबाट उहाँहरूले चाहिँ अब उहाँहरूले त्यो खालको पीडाहरू भोग्न पर्दैन। एउटा दोस्रो कुराहरू भनेको चाहिँ आफूले 25देखि 14, 15, 16, 17, 25 वर्ष 28, 29 वर्षसम्म राखेको बचतको हिसाब किताब त हुनु पऱ्यो नि त। नत्र भने सम्झिनुहोस् त, आजभन्दा हाम्रो आन्दोलन भएको 4 वर्ष भयो, 4 वर्ष आन्दोलन हुँदै गर्दा किस्ता बहिष्कार हुँदै गर्दा सम्झिनुहोस् त, योभन्दा अगाडि त्यतिका वर्ष तिरेका पैसाहरूले नै यिनीहरू बाँचेका हुन् नि त होइन र।
हजुर,
यो लघुवित्तका सञ्चालकहरू, सहकारीका सञ्चालकहरू र जति पनि कर्मचारीहरू उहाँहरूले बचाएको पक्कै पनि आफ्नो गोजीको पैसा त दिएको होइन, यही दिदीबहिनीहरूको नाममा सेवा शुल्क अनेक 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 भनेर काटेर दिएको हो नि त। त्यो कारणले गर्दा चाहिँ जनतालाई जतिसम्म गरिब जनताहरूलाई आक्रोशित बनाउनुको साटो उहाँहरूसँग समन्वय गरेको राम्रो। यदि उहाँहरूले अब यस्तै खालको चाहिँ दादागिरी जुन सहारा साकोसको दादागिरी देखाउनु भएको छ, यस्ता खालका दादागिरी चाहिँ कसैले पनि मान्य हुने छैन र हामी यसको लागि जस्तो सुकै आन्दोलन गर्न तयार छौँ। अघि तपाईँले भनेअनुसारको दुर्गा प्रसाईलाई जस्तै थुनिनु भने पनि म आफू थुनिन तयार छु,
जस्तो अबको आन्दोलन तपाईँहरूको शान्तिपूर्ण हुँदैन, बन्द हडताल हतियार सहित हुन्छ।
हुँदैन पटक एकदम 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 एकदम। त्यसमा
दुर्गा प्रसाईको कुरा गर्नु तपाईँको राष्ट्रव्यापी मुद्दा हो यो, तर पनि तपाईँहरू एकजुट हुनुहुन्न, टुक्रे अभियान छ तपाईँहरूको, ठाउँ ठाउँमा यसको सहकारी लघुवित्त ब्याङ्कको चाहिँ मुद्दा बोकेर हिँडेको धेरै छन्।
एउटा एउटा यस्तो छ,
एकजुट हुन नसक्नुको कारण के हो तपाईँहरू?
राजा, अभियसली राजा
तपाईँहरूको दुर्गा प्रसाईको अभियानसँग एकजुट हुने सम्भावना छैन।
होइन होइन, उहाँहरू पनि पीडितलाई न्याय दिनकै लागि लड्नु भएको छ, हामी पनि उहाँहरूसँग त्यो कुरामा सहमत छौँ। केही केही कुरा राजनीतिक कुराहरू छन् त्यहाँनिर चाहिँ हामी सहमति छैन, उहाँहरू पनि सायद त्यो कुरामा हुनुहुन्न, तर जे होस् हाम्रो पीडितलाई न्याय दिनुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ, उहाँहरूसँग पनि हाम्रो कुरा हुन्छ।
हजुर, ठिक छ, अन्तिममा छौँ, हामीले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको केही कुराहरू छ भने भन्न सक्नुहुनेछ।
अब अन्त्यमा चाहिँ मैले के भन्न चाहेँ भने जुन मिक्लाजुङको घटना छ, आज विशेष त्यसकै पत्रकार सम्मेलन गरे हो होइन, तपाईँले देखिरहनु भएको छ उहाँको फोटो, उहाँको भिडियो, र तपाईँहरू पनि उहाँहरूको घरसम्म पुगेर त्यो भिडियो चाहिँ महेन्द्र गिरीज्यूसम्म पुऱ्याइदिनु होला होइन।
हजुर,
उहाँहरूले कस्तो व्यक्तिहरूमाथि चाहिँ एउटा सङ्गठनै खनिएर एउटा प्रतिशोध लिँदै हुनुहुन्छ, उहाँहरू आफैले पनि हेर्नुपर्ने हुन्छ होइन। र सधैँ नै उहाँहरूको सदस्यहरू जो चाहिँ कर्मचारीहरू सही अनि सधैँ उहाँहरूले ऋण खाए बापतको सेवा सुविधा दिएर त्यो ठाउँमा पुर्याउने ऋणी पीडितहरू चाहिँ सधैँ गलत हुन्छ भन्ने मान्यता चाहिँ हामी मान्दैनौँ। त्यही भएर र अब आगामी दिनहरूमा तपाईँलाई हामीले अघि नै स्पष्ट हाम्रो विज्ञप्तिबाट भनिसक्यौँ, सारा साकोसको कुनै पनि कार्यक्रम जस्तो कि सामूहिक ऋणको कर्जा असुलीको कार्यक्रम चाहिँ हामी अब हामीले थाहा पाए अनुसार हामी दिँदैनौँ। जुन 6वटा जिल्लामा हामी सक्रिय ढङ्गले भोलिदेखि हामी सुरु हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।